पानी वितरण गर्ने क्रममा अहिले पनि देख्दै हुनुहुन्छ कि यो पानीमा अलिकति समस्या, अलिकति भने जस्तो सङ्लो नआएर अलिक धमिलो आएकोले हामीले कारण खोज्दै जाँदा यो खोला धेरै नै गहिरिएकोले यसलाई चाहिँ हामीले अलिकति रोक्नुपर्छ गहिरिनुबाट भनेर यसरी ड्याम लगाएको छौँ दुई ठाउँ, अझ एक ठाउँ लाउँछौँ।
यतिखेरको मौसम वर्षायामको हो। वर्षायाम बढेसँगै विभिन्न प्राकृतिक विपत्तिहरू सुनिन थालेका छन्। यस्तै केराबारी गाउँपालिकाको बजार क्षेत्रमा वितरित खानेपानीमा समस्या देखिन थालेको छ। दुई दिनको अविरल वर्षाले पाइप बगाएपछि सम्पवेलमा धमिलो पानी पसेपछि उपभोक्ता समितिका पदाधिकारीहरू र उपभोक्ताहरू मर्मत सम्भारमा जुटेका छन्। यो देखिरहनु भएको दृश्य केराबारी गाउँपालिकामा रहेको खदम खोलाको हो। यो खदम खोलाको माथिबाट पाइप बिछ्याएर लगिएको छ। यो भेलसँगै मर्मत सम्भारमा यो पाखा भित्ताबाट मर्मत सम्भारमा जुटिरहनु भएको यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। अत्यन्तै कष्टकर अवस्थाबाट यो भेलले, वर्षायामले उपभोक्ता समितिका पदाधिकारीहरूलाई निर्माण कार्यमा पनि समस्या देखिएको छ। प्राकृतिक विपत्ति, भौगोलिक अवस्था र उचित बजेट अभावका कारण खानेपानीको दिगो व्यवस्थापन गर्न कठिनाई भएको केराबारी बजार क्षेत्रमा पिउने पानीको व्यवस्थापन गर्दै आएको संस्था शुभ खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष गोकुल थापाले बताउनुभयो। आजको श्रृङ्खलामा केराबारी गाउँपालिकाको खानेपानीको अवस्थाका बारेमा समितिका अध्यक्ष गोकुल थापासँग गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरेका छौँ।
नमस्कार, म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी। यतिखेर म केराबारी गाउँपालिकाको यो खदम खोलामा आइपुगेको छु। केराबारी बजार क्षेत्रमा खानेपानीको वितरण, खानेपानीको आपूर्ति चाहिँ यसै ठाउँबाट हुने गर्छ। यो बर्खायाम सुरु भएदेखि केराबारी गाउँपालिका बजार क्षेत्रमा खानेपानीको अभाव महसुस गर्न सकिन्छ। कारण के हो त भन्ने कुरा उपभोक्ताहरूले पनि बुझ्न जरुरी छ। अवस्था, खानेपानीको अवस्था, मुहानको अवस्था र खानेपानी आउने ठाउँको अवस्था कस्तो छ त भन्ने विषयमा पनि उपभोक्ताहरूले वास्तविक तथ्य बुझ्न जरुरी छ भन्ने हेतुले हामी यो खदम खोलामै आइपुगेका छौँ। हामीसँग शुभ खानेपानी उपभोक्ता समितिका अध्यक्ष गोकुल थापा हुनुहुन्छ। दाजुलाई स्वागत छ।
धन्यवाद
आजको विशेष यो जेफाले सिर्जना डबलीको विशेष श्रृङ्खला चाहिँ हामीले केराबारीको यो खानेपानीको समस्यामाथि केन्द्रित रहेर गर्ने सोच गऱ्यौँ। साहित्य कहिले कहिले पर्यटन गरिराखेका थियौँ, तर आज चाहिँ यो खानेपानीको अवस्थाको बारेमा यहाँसँग बुझौँ भनेर यो फिल्डमै आइपुगेका छौँ। यो शुभ खानेपानी उपभोक्ता समितिले के कस्ता काम गरिरहेको छ र यो बर्खायामको समस्यामा चाहिँ के कारणले यस्ता समस्याहरू आइरहेको छ भन्ने विषयमा थोरै जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु।
सुरजलाई धन्यवाद। पहिलो त तपाईँ यो हाम्रो स्थलमै समय हामी जहाँबाट पानी खुवाउँदैछौँ त्यो स्थलमै आएर तपाईँले हाम्रा समस्या, हाम्रा प्रयासहरू, यहाँको अवस्था बारेमा जुन जान्ने बुझ्ने र उपभोक्ता समक्ष अन्य मान्छेहरू समक्ष पुर्याउने जमर्को गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो साहित्यभन्दा अलिक पृथक विषय, तर मान्छेको जीवनसँग एकदमै जोडिएको, पानी बेगर जिन्दगी नै चल्दैन त्यस्तो विषयमा तपाईँको भएकोले गर्दा यो पृथक कुरा भए पनि तपाईँले गर्नुभएको यो जीवनसँग सम्बन्धित कुरालाई मैले तपाईँलाई धन्यवाद दिन चाहेँ। तपाईँको दुःखलाई यहाँसम्मको आगमनलाई यसरी हिँड्दै अप्ठ्यारो बाटो आउनुभयो तपाईँ, खोलाहरू जङ्घारहरू चढ्दै, म तपाईँलाई पहिले धन्यवाद दिन चाहेँ। र अब हामीले गरेका प्रयास र यो बर्खायाममा हुने समस्याका कारण भनेर तपाईँले जुन भन्नुभएको छ, प्रयासको कुरा गर्दा यसभन्दा अघि हामीले हस्तान्तरण लिएपछि भइरहेको खानेपानीलाई चाहिँ अब देख्नुहुन्छ यो यस्तो पहिरोहरूबाट आउँछ, यस्तो खोला खरेबाट आउँछ, यिनीहरूलाई व्यवस्थित गर्ने कोसिस गरौँ, यसलाई पाखातिर लगेर झुन्ड्याउने, गाड्न सक्ने ठाउँमा गाड्ने, यसरी यसरी गर्दै लग्यौँ। र यो पानीलाई चाहिँ हामीले एउटा सम्फेल छ, त्यो सम्फेलको पनि पानी अलिक कम थियो, त्यसलाई यसपालि मर्मत गर्ने काम भएको छ र त्यसरी त्यो लग्यौँ। र हाम्रो ट्याङ्कीमा पुर्याइसकेपछि चाहिँ तपाईँको रिजर्भर हाम्रो कम्ती छ, एउटा 4 लाख लिटरको छ, त्यो चाहिँ अलिकति जक्सन जस्तो मात्रै छ, चारवटा तिनवटा खानेपानी योजनाले बाँध्दाखेरि पानी नै रहन पाउँदैन भने अर्को 1 लाख लिटरको ट्याङ्कीमा हामी लान्छौँ, फेरि त्यो ट्याङ्कीबाट पनि र हाम्रो अर्को लाइन सुपाडे लाइन पनि छ, अरू लाइनबाट थोरै थोरै पानी सबैतिर लान्छौँ र त्यहाँ ट्रिटमेन्ट गरेर हामी पानी खुवाउँछौँ। यो चाहिँ हाम्रो पहिलेको प्रयास। अहिले चाहिँ हामीले गत वर्ष यो चालु वर्षमा चाहिँ खानेपानी मन्त्रालयबाट हाम्रो मैले नाम लिन नै आवश्यक छ, हाम्रा प्रदेश सांसद खड्गबहादुर बस्नेतज्यूले पहल कदमी गरिदिनु भएकोले एउटा बजेट विनियोजन भएको छ र त्यसबाट हामीले यो देखिएको सम्फेल यो खोलाको बिचमा बनाएको जस्तो इनार हामीले बनाएका छौँ, इनार जस्तो चिज बनाएका छौँ र योबाट हामीले पानी वितरण गरिरहेका छौँ। अब पानी वितरण गर्ने क्रममा अहिले पनि देख्दै हुनुहुन्छ कि यो पानीमा अलिकति समस्या अलिकति भने जस्तो सङ्लो नआएर अलिक धमिलो आएकोले हामीले कारण खोज्दै जाँदा यो खोला धेरै नै गहिरिएकोले यसलाई चाहिँ हामीले अलिकति रोक्नुपर्छ गहिरिनुबाट भनेर यसरी ड्याम लगाएको छौँ, दुई ठाउँ, अझ एक ठाउँ लाउँछौँ र यो खोलालाई अलिकति डाइभर्ट गर्दैछौँ।
हजुर,
यो अहिलेको प्रयास हो भने हामीले यसरी यसलाई यसरी गरेको छौँ। र अब कारणमा जाउँ, किन समस्या हुन्छ भन्दा पहिलो हाम्रो भूगोल हो। पहिलो कुरा भूगोल हो। यस्तो भूगोलबाट हामीले पहिलो कुरा यो खोला बिचमा छ, अघि युवराज भाइले पनि भन्दै हुन्थ्यो यसलाई छेउमा गर्दा हुँदैन भन्दा, छेउमा गर्दा सुरक्षित त हुन्छ, तर हाम्रो यो जुन सिस्टम हो सम्फेलमा आउने पाइप फिल्टर पाइपबाट पानी आउनुपर्ने कुरा चाहिँ आउँदैन। त्यसरी खोलाको बिचमै हुनु जरुरी छ। र पहिलो कुरा त यो नै यो एउटा उ छ, यो यस्तोबाट लान्छौँ हामी पानी। र खोला अलिक प्राविधिक अलिक खोला गहिरियो भने फिल्टर पाइपको छेउमा पुग्यो भने भने जति फिल्टर हुन पाउँदैन।
यो प्राविधिक कारणले गर्दा।
यो नेचुरल फिल्टर सिस्टम हो एक खालको, कि तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो गिटी, यो पाइपहरू माथिबाट यस्तो गिटीहरू हालेको छ 2-3 फुट, त्यसपछि फेरि अर्को पाइप फिल्टर पाइप हालेको छ, फेरि गिटी हालेको छ, अनि मात्रै यी बाँकी कुराले हामीले पुरेको छौँ।
हजुर हजुर, प्राकृतिक शुद्धिकरणको।
हो, प्राकृतिक शुद्धिकरण हो, यसमा कुनै कुरो छैन। तर यहाँबाट गएको कुनै केमिकल मिसाएको छैन। यहाँबाट गएर हाम्रो ट्याङ्कीमा पुगेपछि हामीले क्लोरिनबाट मात्रै, अरू होइन, क्लोरिनबाट मात्रै ट्रिटमेन्ट गरेको छौँ, फेरि ट्रिटमेन्ट गर्छौँ, त्यसरी पठाएको छौँ। अब बर्खामा समस्या आउँदा एउटा भूगोल हो, पाइपलाइन अप्ठ्यारो ठाउँमा बिछाएको छ, खोलाको बिचमा हाम्रो मुहान छ, यस्तै मुहान पाइपलाइन खुल्ला पाइपलाइन गरेर पनि हामीले लगेको थियौँ। यो एउटा समस्या हो। अब यो हामीले चाहँदा पनि कति ठाउँमा पुर्न पनि सक्दैनौँ, झुन्डाउन पनि सक्दैनौँ। प्रकृतिसँग हाम्रो केही नै लाग्दैन, घरिघरि हार पनि लाग्छ, हार पनि मान्छु म त, तर हार्नु हुँदैन। यो काममा हार्यो भने, मैले हारेँ भने कोही न कोही त्यसमा आउनै पर्छ भनेर हार चाहिँ मानेको छैन, तर मन हो, घरिघरि हारिनु पनि रहेछ, त्यस्तो हुन्छ। र एउटा त्यो समस्या हो भने अर्को ठुलो समस्या भनेको यो भूगोलबाट, यो त हाम्रो प्रकृतिले दिएको पानी छ। धेरै मान्छेहरूले, मैले अलिकति लामो भन्दैछु कि धेरै मान्छेले डिप बोरिङ गरौँ, सट्ट पानी ल्याउँ, सब खप खाउँ भन्नुहुन्छ। यसका धेरै पक्षहरू छन्, धेरै महँगो चिज हो त्यो, व्यवस्थापन गर्न धेरै गाह्रो छ, त्यसको प्रविधि धेरै गाह्रो छ, बिग्रियो भने धेरै गाह्रो छ, इलेक्ट्रिसिटी नहुँदा धेरै गाह्रो छ, धेरै महँगो छ। यो हामीले 5-10 रुपियाँ युनिटमा खुवाइरहेको छौँ भने त्यो हामीले 20 देखि 25 रुपियाँ युनिटमा खुवाउनु पर्ने हुन्छ। मिनिमम रकम हाम्रो 50 रुपियाँ मात्रै हो, 12,000 10,000 लिटरसम्म भने त्यो त्यसै 300 रुपियाँ 250 रुपियाँ लिनुपर्ने हुन्छ भने त्यो नभएर यो प्रकृतिको शुद्ध पानीलाई लाने कोसिसमा हामी गर्दाखेरि प्रकृतिले हामीलाई अलिकति प्रकृति कुराले पनि गरेको छ भने अर्को कुरा त हाम्रो बजेटकै अभाव हो। उपभोक्तालाई आएको पैसा, यसपालि प्रदेशले दिएको पैसा, पालिकाबाट केही पैसा यसपालि थोरै आएको छ, वडाबाट थोरै पैसा आउँछ। यस्तो लामो यस्तोबाट यो खोला हुँदै लानुपर्नेमा त्यो बजेटहरू एकदम अपर्याप्त हुने गर्छ।
हजुर,
बजेटको अपर्याप्तता त्यो अर्को समस्या हो। प्राकृतिक समस्या भयो, प्राविधिक समस्याहरू केही हुन्छन्, ती समस्या भए, र मुख्य समस्याको रूपमा अर्को समस्या चाहिँ आर्थिक नै हो।
आर्थिक र प्राकृतिक रूपमा पनि भयो। यसलाई दाजु दीर्घकालीन व्यवस्थापनको लागि सरोकारवाला निकायहरू जस्तो बजार क्षेत्रमा रहने सरोकारवाला निकाय, सरोकारवाला व्यक्तिहरूबाट केही पहलहरू भएका छन् कि छैनन् दीर्घकालीन व्यवस्थापनको लागि?
अब एउटा कुरा सहरी खानेपानी, केराबारी सहरी खानेपानी आउनुको अहिले प्रस्ताव भएको छ एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कसँग। त्यसमा म चाहिँ छैन समितिमा, तापनि म सहयोग गरिरहेको छु। अब त्यो दीर्घकालीन समस्या समाधानकै उपाय होला। त्यो चाहिँ अरबको बदला माथिको बजेट छ। अब त्यसदेखि बाहेक यो चलिरहेको खानेपानीको लागि अब पालिकाले आफ्नो स्रोतबाट अब होला, स्रोतकै अपर्याप्त होला, फन्डको अपर्याप्तता होला, 10वटा वडा भएको दुर्गम नै गाउँपालिका हो यो, त्यसो गर्दा गर्दै गरेको नभएको होला। यद्यपि अलिकति प्राथमिकता खानेपानी, त्यही पनि बजार धेरै उपभोक्ताहरूलाई खुवाउनु पर्ने, स्थानीय उपभोक्ता त भए भए अन्य आगन्तुक अनि कर्मचारी, अन्य कामदार लगायत विभिन्न मान्छे, हस्पिटलहरू छन्, होटलहरू छन्, बजार हो, त्यसैले बहुत धेरै उपभोक्ता छन्। हेर्दा हामीले 1200 घरधुरीलाई पानी खुवाइरहेको छौँ, तर 1200 घरधुरीभित्र झन्डै 2000 घरधुरी हुनसक्छ।
किनभने डेरावालाहरू पनि छन्, उनीहरू पनि पानी उत्तिकै उपभोग गर्छन्।
हजुर
त्यसले गर्दा यसलाई अलिकति प्राथमिकतामा राख्नुपर्ने हो। अब त्यो चाहिँ अलिकति अब ध्यान जाँदै गरेको अवस्था हो भन्नुपर्छ सकारात्मक रूपमा भन्दा।
हजुर
यसपालिबाट गाउँपालिकाको फर्स्ट पहिलोचोटि हामीले अलिकति बजेट प्राप्त गरेका छौँ। अब वडाहरूको बजेट पनि वार्ड नम्बर 8 को चाहिँ आउने गरेको छ। अब तितो सत्य भन्नुपर्दा वार्ड नम्बर 10 को करिब करिब सबै नै क्षेत्र, धेरै क्षेत्र, 90% क्षेत्र हामीमा पानी खुवाउँछौँ। तर अहिलेसम्म स्थानीय सरकार गठन भएको 7 वर्षसम्म केराबारी गाउँपालिकाको वार्ड नम्बर 10बाट हामीलाई एक रुपियाँ पनि बजेट छुट्याएको छैन। यो उदासीनता किन भन्ने कुरा चाहिँ हामी अचम्म लाग्छ, त्यो चाहिँ अब अचम्मै लाग्छ।
हजुर। हुन्छ दाजु, समय दिनुभयो। यो कठिन परिस्थितिको बावजुद पनि उपभोक्ताहरूले आशा गर्ने ठाउँ चाहिँ छ भन्नुपर्छ।
ए छ, एकदम छ। अब यो पाइपहरूलाई अलिक बढी व्यवस्थित गरेर सुरक्षित लगेर अलिक माथिबाट तानेर जहाँ गाड्न सकिँदैन, झुन्ड्याउन सकिँदैन, धेरै माथि, धेरै माथिको रुखहरूमा टुचेनहरू बाँधेर त्यसलाई यु बोल्टहरूले बाँधेर झुन्ड्याएर लग्यो भने अलिक हुन्छ। र जहाँ
धरानकै अवस्था त आउँदैन,
ए होइन, त्यो त छैन आएको पनि, थाहा छैन हो, नजिक नै हो भन्दा टोटल पानीको तपाईँ यस्तो दूरी यसरी हेरिन्छ, तर जुन डिस्ट्रिब्युसन लाइनहरू, शाखा लाइनहरू, मेन लाइनहरू बजारतिर काम गर्ने भन्दा यो त 30-40 किलोमिटर, 50 किलोमिटर पाइपलाइन व्यवस्थापन गर्नुपर्छ।
त्यो निकै लामो दूरीको हिसाबले पनि यो त नजिकै हो।
हेर्दा स्रोतबाट लाने कुरामा त त्यस्तो छैन, 3-4 किलोमिटर पुर्याइन्छ, अप्ठ्यारो बाटो छ।
यो अलि अप्ठ्यारो बाटोहरू चाहिँ नजिक नजिक।
त्यसरी गाड्न सक्ने ठाउँमा गाडेर अझै बजेट त चाहियो। अहिले हामीले यसपालि पाइप जबरजस्ती जोडेको छौँ, 25 लाखमा हामीले करोडौँको काम गरेको छौँ। कसरी गऱ्यौँ भन्ने कुरा पछि भनौँला, तर भनजस्तो पाइप गाडेर लान सकेको छैनौँ, भनजस्तो झुन्ड्याएर लान सकेको छैनौँ। बजेट प्राप्त हुने भने त्यो प्रविधि प्रयोग गरेर रुखहरूमा झुन्ड्याएर, अलिक अग्लोहरूमा झुन्ड्याएर, नभए दुईतिर चाहिँ तपाईँको पोलहरू राखेर त्यस्ता खोला खोल्सीहरूमा र भिर पहरामा जहाँ पहिरो जान्छ, जहाँ बाढीले बगाउँछ त्यस्ता ठाउँमा वैकल्पिक त्यस्ता उपाय अपनायौँ अहिलेको तुलनामा चाहिँ सुरक्षित रूपमा पानी लान सकिन्छ। अब अहिले पनि एकदमै अभाव भएर चरम, 3 वर्ष भयो हाम्रो कार्यकाल, एकदमै अभाव भएर डोको बोकेर खोला जानुपर्ने स्थिति चाहिँ अलिक कमै आएको छ। यद्यपि हामी प्रयास गर्दा गर्दै प्रकृतिसँग केही लाग्दैन र कहिलेकाहीँ लाचार छौँ हामी, दिनरात लाग्दा लाग्दै पनि त्यो अवस्था घरिघरि झन् झन् त्यस्तो अवस्थामा पुग्दा हामी लाचार छौँ।
हजुर,
तर के गर्ने, हाम्रो प्रयासहरूलाई तपाईँहरूले बुझिदिनु भयो भने मात्रै पनि हामी खुसी हुन्छौँ।
जुटिरहनु भएको छ, तैपनि जुटिरहनु भएको छ। यहाँको कार्यकाल अवधिभर राम्रोसँग उपभोक्ताहरूले पानी खान पाउन्, प्रकृतिले त्यति साह्रो दुःख नदिउन् भन्ने कामना व्यक्त गर्दै अर्को बसाइहरूमा फेरि पनि यो खानेपानीको विषयमा छलफल गर्दै गरौँला। दाजु, अहिलेको समयको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् युवराज भाइ, तपाईँको यो आगमन लगायत तपाईँको यो उसलाई चाहिँ प्रयासलाई जसो मेरो कुरा राख्ने, हाम्रो कुरा राख्ने, हाम्रा कुरा राख्ने अवसर जुन दिनुभयो, धेरै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद, मनैदेखिको धन्यवाद।
धन्यवाद।